नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले केपी ओली नेतृत्वको सरकार एक रातमै ढल्न सक्ने बताएका छन्। नेकपा पुनर्गठनको 11औं वार्षिकोत्सवको अवसरमा शनिबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै महासचिव विप्लवले कूटनीतिक तरिकाले ओली सरकार नटिक्ने बताएका हुन्। हिजो माओवादी अध्यक्ष प्रचण्डले दिनै पछि आफ्नो सरकार नढल्ने दावी गरे पनि रातारात ढलेको उदाहरण दिँदै ओली सरकारको हविगत पनि त्यस्तै हुने ठोकुवा गरेका हुन्। संसदमा क्रान्ति गर्ने मानिसलाई खिल्ली उडाउने, बदनाम गर्ने प्रयास भइरहेको प्रति उनले आक्रोश समेत पोखेका छन्। साथै उनले 17,000को बलिदानीपछि आएको व्यवस्थामा माओवादी आन्दोलनले सोचेको यही हो भनेर प्रश्न पनि उठाएका छन्।
हामी नेपालमा सुकुम्बासीको अन्त्य भएको हेर्न चाहन्थ्यौँ। हामी नेपालका गरिब किसानहरूको घरमा उज्यालो भएको हेर्न चाहन्थ्यौँ। हामी जनजातिहरू सत्तामा पुगेको हेर्न चाहन्थ्यौँ। हामी दिदीबहिनीहरू अधिकार सम्पन्न भएको हेर्न चाहन्थ्यौँ। हाम्रा युवाहरू नेपालमै पढ्न पाउने व्यवस्थाको परिकल्पना हामीले गरेका थियौँ। हाम्रा युवाहरूले नेपालमै बसेर यो देशको नागरिक, यो 21औं शताब्दीमा जनयुद्ध लड्ने, 21औं शताब्दीमा क्रान्ति हाँक्ने पार्टीको कार्यकर्ता भएर, जनताको सेवक भएर यो देशमा हामी गौरवका साथ बस्न चाहन्थ्यौँ। हामीले गर्यौँ, तर 64 पछि नेपालमा सम्झौता भयो, नेपाली जनताले अधिकार पाएनन्।
साथै महासचिव विप्लवले 2084मा हुने आम निर्वाचनमा सबै पार्टीसँग प्रतिस्पर्धा गर्ने पनि उद्घोष गरेका छन्। तर नेकपालाई निर्वाचनमा सहभागी हुने वातावरण बनाइदिनका लागि विगतमा सरकारसँग भएको 3 बुँदे कार्यान्वयन हुनुपर्नेमा उनको जोड छ। मध्यम वर्गीयको चाहना नेकपाले आगामी निर्वाचनमा भाग लियोस् भन्ने रहेको बताएका उनले 6743 वडा, 753 पालिका र 165 निर्वाचन क्षेत्रमा निर्वाचन लड्ने बताए। एक पटक एकीकृत जनक्रान्तिलाई 84को निर्वाचनमा प्रयोग गर्न चाहेको उनको भनाइ छ।
तपाईहरुले युद्धको कुरा मात्रै गरेर हुँदैन, हामीलाई भाग लिने मौका पनि दिनुहोस् भन्ने मध्यमवर्गको साथीहरूको आग्रह छ, बुद्धिजीवीहरूको, किसानको, मजदुरको छ त्यो कुरा। त्यसैले हाम्रो पार्टीले के निर्णय गरेको छ भने 3 बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार भएका छौँ। आदरणीय जनसमुदायहरू, यो कुरा तपाईँहरू सबले हेर्नुहोला। हामी लड्छौँ, हामी 6000 वार्डमा चुनाव लड्नेछौँ, हामी 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ।
साथै उनले एमसीसी पछि एसपीपी सम्झौता गर्ने षड्यन्त्र अहिलेको सरकारले गरिरहेको आरोप समेत लगाएका छन्। एसपीपी सम्झौता गर्ने षड्यन्त्र गर्ने अनि चीनले अघि सारेको बीआरआई परियोजनालाई चाहिँ ल्याउन नदिने प्रयास भएको भन्दै उनले विदेशी सेना ल्याउने सम्झौता चाहिँ जसरी पनि पास गर्ने खेल चलिरहेको बताए।
चीनले अगाडि सारेको बीआरआई प्रोजेक्ट भनेको व्यापार, विकास, समृद्धिसँग सम्बन्धित प्रोजेक्ट हो। त्यसलाई चाहिँ नेपालमा आउन दिनु हुँदैन भन्ने, जसरी पनि रोक्नुपर्छ भन्ने, ऋणको पास हो भनेर भ्रम सर्ने, तर विदेशी सेना ल्याउने सम्झौता चाहिँ जसरी पनि पास गर्नुपर्छ भन्ने जो खेल नेपालमा चलिरहेको छ, दलाल प्रवृत्तिको कारणले भइरहेको छ।
सत्तारूढ दलका मान्छेहरूले नक्कली खोर देखाएर करोडौं रुपियाँ खाइरहेको तर वास्तविक किसानले भने कुनै पनि सुविधा नपाएको पनि विप्लवले बताएका छन्। आफूहरू खेती किसानीमा लागिरहेको भन्दै यो वर्षदेखि आलु खेती समेत गर्न लागेको बताएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।